सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
तपाईँ त धेरै भयो यहाँ रहेर काम गरिराख्नु भएको छ बसेर, होइन?
हजुर,
अहिले व्यस्तता केमा छ हाम्रो सडक डिभिजन, के गर्दै हुनुहुन्छ, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
यस सडक डिभिजनको मुख्य काम चाहिँ हाम्रो राजमार्गलाई मेन्टेन गरिराख्ने नै हुन्छ। थप त्यसमा चाहिँ हाम्रो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत विभिन्न ठाउँमा गुल्मी र पाल्पा जिल्लामै काम भइरहेको छ। साथै दुई तिनवटा पुलहरूको निर्माणको कार्यहरू पनि भइरहेको छ।
अब यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ, होइन? सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के छ म्याम?
एकदम साथ सहयोग बिना त हामी अगाडि बढ्न नै सक्दैनौँ। त्यसमा अर्थदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर समन्वय कार्यालयदेखि लिएर सबैले समन्वय गरेरै मात्रै अगाडि बढ्न सकिन्छ। पाल्पा जिल्लामा हामीले तोकेको लक्ष्य अनुसारै काम भइरहेको छ। निर्माण सामग्रीहरूको अभावका कारण कुनै समय चाहिँ ढुङ्गाको कमी, यो पाल्पा जिल्लामा चाहिँ ढुङ्गाको स्कार्सिटी भएको कारणले कुनै कुनै साइटहरूमा चाहिँ रोकिएको थियो, तर अहिले त्यो स्मुथली भइरहेको छ। अरू हामीले तोकेको अनुसारै काम भइरहेको छ।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्? तपाईँहरूले हेर्नुपर्ने दुईटा जिल्ला रहेको छ, गुल्मी र पाल्पा, होइन? के पाउनु भएको छ?
हजुर हजुर हजुर। हामीले समस्या भनेकै बजेटकै समस्या अहिले फेस गरिरहेका छौँ। जस्तै फर इक्जाम्पल हाम्रो एउटा रिडीमा कालीगण्डकीमाथि एउटा पुल निर्माणाधीन अवस्थामा छ, तर त्यसको हामीले बजेट दिन सक्ने अवस्था नै छैन। काम गराइ अनुसार एकदमै पेमेन्ट धेरै नै गर्नुपर्ने हुन्छ, तर पैसा हामीसँग निकै नै कम रहेको छ। त्यस्तो समस्याहरूले गर्दाखेरि अनि त्यो कारणले काम चाहिँ एकदमै रोकिने अवस्थामा पुग्छ फाइनेन्सियल फ्लो नभइसकेपछि। त्यो बाहेक अरू समस्याहरू त्यस्तो आइपरेको छैन।
भनेकै समयमा योजना सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्?
हजुर
कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के पाउनु भएको छ तपाईँहरूले, मान्नु भएको छ?
हजुर। होइन, अहिले चाहिँ हाम्रो लापरवाही भन्दा पनि हामी हाम्रो स्ट्यान्डर्ड स्पेकभन्दा बाहिर रहेर हामीले कुनै पनि काम गराउँदैनौँ। क्वालिटी र क्वान्टिटीमा हामीले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। बजेटकै अभावको कारणले हामीले समयमा भुक्तानी दिन नसक्दाखेरि बिलहरू रोकिने, त्यसले गर्दा कन्ट्र्याक्टरले काम गर्न नसक्ने हुने अवस्था रहेको छ। र साथै यो पहाडी जिल्ला भएको कारणले ठाउँ ठाउँमा पहिरो, अनएक्सपेक्टेड पहिरोहरू जाँदाखेरि चाहिँ ट्राफिक फ्लोलाई नै त्यसले डिस्टर्ब गर्ने र त्यसको अध्ययनको लागि पनि हामीसँग समय कम हुने, साथै त्यसको छुट्टै स्पेसलिस्ट बोलाएर गर्नुपर्ने हुँदाखेरि अनि प्लस बजेट पनि धेरै लाग्ने हुँदाको कारण पहाडी जिल्लामा यो चाहिँ निकै ठुलो समस्या हुँदो रहेछ। त्यो बाहेक अरू हामीले त्यस्तो फेस गरेको छैन समस्याहरू।
म्याडम, यो सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू दुई जिल्लामा रहेका छन् कि छैनन्, त्यसलाई हटाउन सक्नु भएको छ कि छैन, के छ?
अतिक्रमण हाम्रो राइट अफ वे अनुसार हाम्रो 25-25 मिटर दायाँ र बायाँ हुनुपर्नेमा सिद्धार्थ राजमार्गमै पनि विभिन्न ठाउँमा साइडमा पसलहरू खोलेर पहिलेदेखि गरिरहेकोहरू चाहिँ हामीले अब त्यो अहिले हाललाई केही गर्न सकिरहेका छैनौँ। तर नयाँ बनिरहेको संरचनाहरू छन् भने चाहिँ हामीले कसले बनाइरहेको हो, उहाँ मान्छेको चाहिँ नाम ठेगाना लेखेर हामीले कार्यालयबाट पत्र काट्ने चाहिँ गरेका छौँ। तर यसको लागि पनि डिभिजनले मात्र नभएर सम्बन्धित जिल्लाकै त्यो ठाउँको स्थानीय तहदेखि सिडिओ कार्यालयदेखि सबैबाट एक्सन भयो भने चाहिँ यो अतिक्रमणको समस्यालाई हामीले सल्भ गर्न सक्छौँ। नभए चाहिँ डिभिजनले मात्रै चाहिँ अहिले एक्सन लिएर यो अलिक कार्यान्वयनमा चाहिँ अलि आइसकेको चाहिँ छैन।
डुप्लिकेसन हुने सम्भावना केही रहन्छ कि रहँदैन? किनभने तपाईँहरूले पनि सडक सम्बन्धी, पुल सम्बन्धी काम गर्नुहुन्छ, प्रदेशले पनि गर्छ, स्थानीय तहले पनि गरिरहेको अवस्था, के भन्नुहुन्छ?
है, यो विगतका दिनहरूमा यो फेस गरेको समस्या हो। तर त्यही समस्या भएको कारणले नै हामी अहिले चाहिँ एकदमै सचेत भएर पहिले नै पत्र मार्फत नै सम्बन्धित ठाउँमा सम्पूर्ण कार्यालयहरू जुन पोसिबल सम्बन्धित कार्यालयहरूलाई चाहिँ पत्र लेखेर यो चेनेजमा के के कार्य छ छैन यकिन गरी पठाइदिनु हुन भनेर हामीले पहिले नै ठेक्का लगाउनुभन्दा अगाडि नै पत्र काट्छौँ। फोन सम्पर्कबाट पनि यकिन गरेर जोइन्टली साइट भिजिट गरेर पनि हामी कार्य गरेर हाम्रो यो डुप्लिकेसनको त हामीले आउने चान्सै दिँदैनौँ हामीले अहिले।
लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ। तपाईँ प्राविधिक पनि हुनुहुन्छ, इन्जिनियर, के भन्नुहुन्छ यो बारेमा?
कन्ट्र्याक्टरले अनलाइन बिड गर्ने हो, यसमा उहाँले आफूले गर्न सक्छु भनेर बिड गर्नुहुने हुन्छ। त्यसमा कन्ट्र्याक्टरलाई गर्छु भनिसकेपछि हाम्रो स्ट्यान्डर्ड स्पेक अनुसारै गर्नुपर्ने हुन्छ। त्यसमा कार्यालयले क्वालिटीलाई कम्प्रोमाइज गरेर चाहिँ कार्य कुनै हालतमा पनि गराउँदैन। अब त्यो गर्दाखेरि कन्ट्र्याक्टरलाई कम फाइदा बढी हुन्थ्यो भने कम फाइदा हुन्छ, त्यो उसको पाटो भयो। तर कार्यालयलेबाट गर्ने निगरानीदेखि लिएर गुणस्तरमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन।
तपाईँहरूले मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ होइन? मर्मत सम्भार कहाँ कहाँ गरिराख्नु भएको छ अहिले? देखा परेको होइन, गर्नुपर्ने कहाँ रहेको छ दुईटा जिल्लामा?
हाम्रो सिद्धार्थ राजमार्गमा चाहिँ पहिरोको हिउँदे खोला भन्ने ठाउँमा गएको बर्खामा निकै नै ठुलो पहिरो खस्यो। त्यसपछि हामीले चाहिँ विज्ञलाई नै बोलाएर उहाँको डिजाइन अनुसार हामीले त्यहाँ हिउँदे खोलामा काम गरिरहेका छौँ। त्यो हाइवे सञ्चालन नै रोकिने अवस्थामा पुगेको थियो। अब त्यो त्यहाँको पहिरो रोक्ने चाहिँ हाम्रो लागि एकदमै ठुलो च्यालेन्ज थियो। त्यो चाहिँ हामीले अहिले गर्दैछौँ। साथसाथै हाइवेमा हामीले चाहिँ ठाउँ ठाउँमा फुटेका कजवेहरू अनि ढलानहरू चाहिँ त्यसलाई फेरि डिसमेन्टल गरेर हामीले नयाँ ढलानहरू गर्दैछौँ। र साथै अब रिकरेन्टको ठेक्काबाट चाहिँ पिचहरूको कार्य जहाँ जहाँ खाल्टाखुल्टी छन् हाम्रो चाहिँ दुई चरणमा रिकरेन्टको पटके मर्मतको काम गर्ने गर्छौँ हामी सडक डिभिजनबाट। एक चरणको दसैँ अगाडि र एक चरणको चाहिँ दसैँ पछाडि गर्ने गर्छ। अब त्यो पहिलो चरणको भइसक्यो, अब आएको खाल्टाखुल्टी यो बर्खा अगाडिसम्मलाई चाहिँ हामीले पटके मर्मतको लागि पनि ठेक्का निकालिसकेका छौँ इस्टिमेट गरेर। हाइवेको मर्मत सम्भारको लागि हाम्रो अनि ठाउँ ठाउँमा टेवा पर्खालहरू चाहिने ठाउँमा बाटो भाँसिएर काहीँ बर्खाले गर्दा बाटो भाँसिएको ठाउँमा चाहिँ हामीले टेवा पर्खाल उठाएर गाडी सञ्चालनको लागि चाहिँ हामीले सहज गराएर गरिरहेका छौँ।
तपाईँहरूले यो जेब्रा क्रसिङ, ट्राफिक साइनहरू पनि ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ होइन?
हो हजुर,
त्यो सबै भएको छ कि छैन हाम्रो दुईटा जिल्लामा?
हामीलाई बजेट नै एकदमै लिमिटेड आउने गर्दाखेरि हामीले अहिले पनि अझै कन्ट्र्याक्टर मोबिलाइज भइसकेको छ, प्लम प्यारापेटको काम चाहिँ भइरहेछ। त्यही कन्ट्र्याक्टरले नै साइनबोर्डहरू नपुगेको ठाउँमा साइनबोर्डहरू राख्ने, साइनबोर्ड पुराना पुराना खुइलेका साइनबोर्डहरू पेन्ट गर्ने, अनि नयाँ साइनबोर्डहरू थप्ने ठाउँमा चाहिँ थप्ने काम हो, त्यो हुँदैछ। यो आबसम्म यो असारसम्म हामीले त्यो म्याद डेटसम्म छ जस्तो लागेको छ मलाई। कन्ट्र्याक्टर मोबिलाइज हुँदैछ, उसले चाहिँ अहिले फरक प्रविधिको काम गर्दैछ, प्लमको प्यारापेट वाल बनाउँदैछ ट्राफिक सेफ्टी अन्तर्गत।
हजुर,
त्यो काम पनि भइरहेछ। हामीले विनियोजन 1 करोड 20 लाख विनियोजन भएको थियो, त्यसबाट इस्टिमेट गरेर काम भइरहेको छ।
अब यहाँ ल्याब पनि रहेको छ होला, ल्याबमा कस्ता टेस्टहरू गर्नुहुन्छ तपाईँहरूले?
ल्याबमा हाम्रो ल्याब सानो छ, धेरै ठुलो छैन। हामीले कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्छौँ मोटारको, कङ्क्रिटको, साथै हामीले सब बेस मेटेरियलको ग्रेडेसनदेखि लिएर क्रसिङ भ्यालु टेस्टहरू सबै गर्छौँ। टेस्ट यहाँ नहुने टेस्टहरू हामीले बुटोलको विभिन्न ल्याबहरू छन्, प्राइभेट ल्याबहरू, हाम्रो सब इन्जिनियरको रोभरमा स्याम्पलिङ गरेर हाम्रो सब इन्जिनियरहरूलाई राखेर हामीले टेस्टिङमा पनि उहाँहरूलाई बसालेर रिपोर्ट चाहिँ हाम्रै भनौँ न प्रेजेन्समा नै रिपोर्ट बनाएर हामी चाहिँ त्यो स्याम्पललाई पास भएको स्याम्पल मात्र प्रयोग गर्ने हुन्छ। ल्याब त खासमा आफ्नै डिभिजनमा हुनपर्ने हो, तर सम्भव भए नभएको जति चाहिँ हामी बुटोलतिर नजिकैको ल्याबमा पठाउँछौँ।
साइडमा जाँदा कहिलेकाहीँ विवादहरू होइन, असहयोगका कुरा पनि हुन्छन्, हजुरलाई थाहा छ, त्यस्तो पाउनु भएको छ कि छैन तपाईँहरूले?
असहयोग हुन्छन् कहिलेकाहीँ पब्लिकले भन्छ नि लिटिल नलेज is dangerous जस्तो, उहाँहरूले नबुझिदिँदाखेरि डन्डी बिना नै ढलान गर्नुभयो भन्ने कुरा आउँछ कहिलेकाहीँ। अब सामान्य पब्लिकको इस्युले गर्दाखेरि अहिले मिडियामा, फेसबुकमा त्यसपछि नबुझिदिँदा कार्यालयले गर्दा गर्दै पनि नजानिँदा नजानिँदै गरेको त्रुटिहरूलाई पनि ठुलो बन्ने जुन इस्यु छ त्यसले गर्दा पनि हामी कर्मचारीहरूलाई काम गर्न चाहिँ अलिकति गाह्रो भएको चाहिँ मैले फिल गरेको छु।
दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ अन्तमा, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस डिभिजनबाट होइन?
हजुर,
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको,
अनलाइन सिस्टम हामीले बिडिङ गर्दा अनलाइन सिस्टमबाटै गर्छौँ, यो एकदमै प्रभावकारी रहेको छ। अनलाइन बिडिङ गर्न लागेको त धेरै नै वर्ष भइसक्यो। म जागिर खाएपछि नै मैले अनलाइन बाहेक अरू त मैले एक्सपिरियन्सै गरिनँ, यो त निकै नै प्रभावकारी रहेको छ।
सुशासन कायमका लागि भएका प्रयासहरू होइन?
सुशासन कायम गर्नको लागि हामी भनेको सरकारी कर्मचारी, हामीले देश र जनताकै सहयोगको लागि नै जागिर खाएका हौँ। हामी इमान्दार भएर राज्यको पैसालाई सदुपयोग गर्नको लागि हामी इमान्दार भएर गुणस्तर तथा क्वान्टिटी क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरिकन हामी काम गर्छौँ। यसरी नै हामीले चाहिँ सुशासन मेन्टेन गरेका छौँ।
भावी सोच योजना डिभिजनको के हो, तपाईँहरूको के हो, कसरी अगाडि बढ्दा भविष्यमा राम्रो उपलब्धि होइन, लक्ष्य प्राप्ति गर्न सकिएला र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के पाउनु मान्नु भएको छ?
साथ सहयोग एक्लैले गरेर काहीँ पनि केही हुँदैन, गर्ने नै सबैजना मिलेर हो। टिम एउटा राम्रो हुनुपर्छ। ल्याबदेखि लिएर हाम्रो सडक विभागले पनि ल्याबको स्तर बढाउनको लागि विभिन्न समयमा प्रयास त गरिरहेको हुन्छ, तर हाम्रो मेन समस्या नै बजेटको हुन्छ, जस कारणले हामीले आफैले गुणस्तर चेक गर्न पाइरहेको हुँदैनौँ। त्यो एउटा समस्या रहेको छ। साथै साथ र सहयोग हामीले पाइरहेकै छौँ सम्पूर्ण निकायहरूबाटै। र यो राजमार्ग अतिक्रमणको विषयमा चाहिँ स्थानीय तहहरूबाट पनि साथ र सहयोग हुनुपर्छ। एउटा मापदण्ड हामीसँग अलरेडी छ, त्यो मापदण्ड अनुसार नै स्थानीय तहबाटै पहल भयो भने पनि यो समस्या समाधान हुन्छ। र अर्को समस्या देखेको चाहिँ हाइवेमा जुन एक्सेस रोड हुन्छ, माथि जाने बाटो, त्यो बाटोको कारणले हाइवेमा आउने धुलो अनि बर्खामा त्यो भेलले गर्दाखेरि चाहिँ हाम्रो सडकलाई निकै नै बिगारेको छ। यसको लागि पनि स्थानीय तहले निकै साथ र सहयोग गर्नुपर्ने हुन्छ।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद निशा म्याम।
हस्, धन्यवाद।